नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विभिन्न क्षेत्रमा विभिन्न पेसामा काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूले काम गर्दै गर्दाखेरिका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसीएफका अध्यक्ष पास्टर हनोक तामाङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
हस्, thank you. एकदम आरामै।
यहाँले 52 वर्षदेखि इसाई धर्ममा यहाँ अवलम्बन, इसाई धर्मलाई चाहिँ अवलम्बन गरेर अगाडि बढिराखेको छु भन्नुभयो।
हजुर हजुर,
यो इसाई धर्म कसरी रोज्नुभयो, किन रोज्नुभयो यहाँले?
परिवारमा जन्मेको मान्छे हुँ र बुद्धिस्ट परिवारमा जन्मिएर पनि परिवारमा एउटै परिवारमा जन्म भएर पनि बुवाले भन्दा दाजुभाइले भन्दा अलिक पृथक प्रकारले सोच्ने अधिकार त सबैलाई हुन्छ नि।
हजुर।
म त्यो प्रकारको मान्छे थिएँ। हरेक पटक समथिङ केही न केही खोजी नयाँ गर्नुपर्छ भने चाहिँ रियालिटी, जीवनको तात्विक सत्य चाहिँ के हो त?
नयाँ गर्नुपर्छ।
वाट हामीले जे सुन्दै आएका छौँ, जे हामीले जप्दै आएका छौँ, अभ्यास गर्दै आएका छौँ, त्यो विषयमा खोजमूलक कुरा पछि भनौँ न, म निष्कर्षमा पुगेँ कि म क्रिस्चियन बन्छु। म बनाइएको क्रिस्चियन होइन, म आफै बनिएको क्रिस्चियन हुँ।
आफ्नै इच्छाले भन्नुभयो।
एब्सोल्युटली। त्यतिखेर पञ्चायतकाल हो, धर्म स्वतन्त्र नभएको बेला भनौँ न, रहनु भए। हजुर
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
हजुर, हस् हस्, thank you.
चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
चिया अलिअलि अलिअलि। हजुर हजुर।
दैनिक रूपमा कति पटक जति चिया पिउने बानी छ यहाँको?
बिहान पानी, मनतातो पानी पिएपछि चिया पिउँछु दिउँसो 2-3 कप, 3 कप। हजुर।
दैनिक चाहिँ कसरी चल्छ, के के काममा व्यस्त हुनुहुन्छ यहाँ?
म त्यति व्यस्त पनि नभनौँ अनि त्यति व्यस्त नभएको पनि नभनौँ। उदाउँदोदेखि अस्ताउँदोसम्म चाहिँ झन्डै झन्डै दिनचर्या उठेपछि प्राय प्राय एउटा सामाजिक कामहरू, कहीँ कतै बिरामी भेट्ने, प्रार्थना गर्न जाने, बाइबल अध्ययन गर्ने, अब त्यसपछि सङ्गति चलाउने, त्यसपछि अब हाम्रो यस्तै हुन्छ नि त, मान्छेहरूलाई भेट्ने, प्राय चाहिँ प्राय caring people, taking care of people. र अति व्यस्त, तर व्यस्त भएर पनि समय गएको आभास हुँदैन, आभास हुँदैन।
यसरी नै दिनहरू चाहिँ व्यतीत भइराखेका छन्। अब यहाँ 52 वर्षदेखि इसाई धर्ममा हुनुहुन्छ, त्योभन्दा अगाडि र त्यो इसाई धर्ममा आफू लागिसकेपछि आफूमा के परिवर्तन पाउनुभयो?
अब हरेक मान्छेमा सायद अहिले आएर यो प्रश्न धेरैको लागि अब त्यति सार्थक नहुनु सक्छ, तर मेरो लागि चाहिँ अब बुद्धिज्म पनि त्यही कुरा हुन्छ, मरेपछि चाहिँ के हुन्छ त मान्छेलाई, where do you go really, होइन? तपाईँको गन्तव्य स्थान चाहिँ कहाँ हो? बुवा आमाले हामीलाई बायोलोजिकल उहाँको संसर्गबाट हामी संसारमा आयौँ। बुवा आमाले संसारसम्म त लानुभयो, ल्याउनु भयो, हामीलाई पालन पोषण गर्नुभयो, ठुलो बनाउनु भयो, चेतनशील व्यक्तिको रूपमा हामीलाई विकास गर्नुभयो। बट आफ्टर this, यो पछि चाहिँ के हुन्छ त? त्यो जिज्ञासा स्वर्गै जानका लागि सबैले केही न केही त गरिराखेको हुन्छ। काशी जाने, तीर्थावर्त गर्ने, दान पुण्य गर्ने, गौदान गर्ने, सत्यनारायण पूजा गर्ने, श्रद्धा गर्ने, सबै कुरो गर्छन् होइन? र के को लागि गर्छन् मान्छे? सबैको अन्ततोगत कुरो चाहिँ स्वर्गै जाने हो। उसो भएदेखि चाहिँ सबै कुरा गर्न सक्ने चाहिँ को हो त संसारमा? धनीले गर्न सक्ने हो, दान दिन सक्ने हो, पुल चौतारा बनाउन सक्ने हो, सबै मानव कल्याण कार्य गर्न सक्ने मान्छे चाहिँ त्यो खालको मलाई एक किसिमको त्यो खालको स्ट्राइक भयो भनौँ न। तर गरिबहरू चाहिँ कहाँ जान्छन् त? पनि त मान्छे हो,
उनीहरूले त दान गर्न सकिरहेको हुँदैन।
सकिरहेको हुन्छ। अब त्यो कुराले मेरो मनमा कुरो सानो हो, तर यो विषयमा नितान्तै तपाईँलाई म्याक्रो प्रकारले, म्याक्रो पर्सपेक्टिभ प्रकारले यसलाई विस्तृतीकरण जाँदाखेरि चाहिँ you get a lot of things inside in it. अनि जति खन्यो खन्न मन लाग्ने जति बुझ्यो त्यति बुझ्न मन लाग्ने। त्यसमा फेरि हाम्रो बुद्धिज्ममा चाहिँ के हुन्थ्यो भने हामी 84 लाख जुनी, त्यसमा अवतारको कुराकानी आउँछ, इन्कार्नेसनको कुरा आउँछ। इन्कार्नेसनमा पटक पटक 84 लाख जुनी फेर्दै जाँदा अब पटक पटक जन्म, पटक पटक मर, कति पटक मर्ने हो, कति पटक जन्मने हो। यो म सानै उमेरदेखि मेरो हजुरबालाई म सोध्ने गर्थेँ। अनि हजुरबाले मलाई धेरै उहाँको तमाखु तान्ने हुक्काको त्यो लट्ठीले, नलीले मलाई धेरै पटक पिट्नु भएको छ। तिमी सानो मान्छे भएर यस्तो ठुल्ठुलो कुराकानी सोध्ने हो भन्नुहुन्थ्यो मलाई, जिज्ञासा। अनि म आउँदै आउँदै गर्दाखेरि चाहिँ म 16 वर्षको उमेरमा आउँदा, नयाँ 69 आउँदाखेरि चाहिँ त्यो खालको कुराहरू भयो भनौँ न मलाई। I was very happy. म बुद्धिस्ट थिएँ, म रिग्रेट गर्दिनँ, किनभने त्यो भित्रको रिचनेस, कल्चरल रिचनेस, संस्कृति संस्कारको जुन खालको धनीपन छ त्यो चाहिँ वर्णन गर्नै नसक्ने छ त्यो भित्रको असल कुराहरू। तर सबै कुरा गर्दा चाहिँ मेरो वैयक्तिक निर्णयको आधारमा चाहिँ मैले अनि नाउ यो चाहिँ यस्तो हो कि भन्ने खालको कुरा मैले चेन्ज गरेँ भनौँ न। मैले धर्म परिवर्तन गरिनँ, यो चाहिँ मेरो मन परिवर्तन, मेरो सोचाइको परिवर्तन हो।
त्यति बेला तपाईँ यसरी आफ्नो मन र सोचाइलाई परिवर्तन गरेर हिँड्नलाई समाजमा कतिको अप्ठ्यारो थियो?
धेरै अप्ठ्यारो, धेरै अप्ठ्यारो। म आफू पनि धेरै पटक पुलिस थाना धाउने कामहरू भयो। मेरो आफ्नै बुवाले पनि धेरै विरोध गर्नुभयो।
किन?
म चाहिँ घर निकालवास हो क्या मान्छे हो म त्यो बेलामा, परिवारको जेठो बाठो मान्छे हो म। अनि 5 भाइमा जेठो म। अनि अब
यो इसाई धर्मको विचार र सिद्धान्तलाई तपाईँले मन पराउँदाखेरि चाहिँ त्यो अवस्था आएको थियो।
हजुर हजुर, किनभने अब मेजोरिटी त छ नि त, ह्यान्डेड डाउन परम्पराका कुराहरू छ त्यो भित्र। त म चाहिँ त्यसलाई एनालाइसिस गर्दा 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 आउँदा आउँदा यो मेरो वैयक्तिक एउटा संक्षेपीकरण कन्क्लुजन चाहिँ त्यो निस्क्यो। Now this is good for me, यो मेरो लागि ठिक छ।
त्यति बेला यहाँलाई इसाई धर्मको के कुरा चाहिँ मन परेको थियो?
इसाई धर्मको कुरा चाहिँ कस्तो हुन्छ भने चाहिँ हाम्रो अब हामी क्रिसमसको सन्दर्भमा छौँ अहिले।
हजुर।
क्रिसमसको कुराकानी गर्दाखेरिमा यो ख्रिस्ट प्रभुको जन्मको विषयमा खोज पडताल गर्दै जाँदा यो अचानक भएको कुरा होइन। यो हामी सृष्टिको आरम्भदेखि गर्दै गर्दै जाँदा बुझ्दै आउँदा सबै कुरा मैले बुझ्न चाहिनँ र बुझ्ने मौका पनि थिएन त्यतिखेर। अहिले जस्तो इन्टरनेटको जमानामा गुगलको जमाना थिएन नि त त्यतिखेर, होइन, 52 इयर्स। अनि तर भ्याएसम्म खोजमूलक अनुसन्धान गर्दा यो र ख्रिस्ट प्रभु यीशु प्रभु जन्मनु हुन्छ भन्ने खालको ईश्वरीय तयारी मान्छे जातिको मुक्तिको निम्ति मान्छे जब पथभ्रष्ट भए, मान्छे संसारमा जब पापको प्रवेश भयो, यसको उपचारको निम्ति परमेश्वरले पहिलादेखि नै गर्नुभएको उपाय, जुन उपाय जुन उपचार संसारको सबै कुराले, यहाँको माइक्रोस्कोप, यहाँको तपाईँको चाहिँ सिटी स्क्यान भन्नुहोस्, सबै कुराले मान्छेको जिउको भौतिक शरीरमा रहेको कुराहरू पत्ता लगाउन सकिन्छ, देखिन्छ भनौँ न। तर त्यो चिज देखिन्न जुन चिज जसको नाम हो पाप, जसको क्षमा हुन जरुरी छ, जसबाट मान्छे रेस्टोर हुन जरुरी छ, ईश्वरसँगको विच्छेद भएको सम्बन्धलाई रिकन्साइल हुन जरुरी छ, होइन, बिग्रेको सम्बन्ध पुनः एउटा रिट्रिभ हुन जरुरी छ। अनि यो विषयमा चाहिँ मलाई बडो चाख लाग्दो भयो। र क्रिसमसकै विषयमा अध्ययन गर्दाखेरि पनि त्यतिखेर पनि क्रिसमस इतिहास हो, होइन, 2000 वर्ष अगाडिभन्दा अगाडि बेथलेहेमको गाउँमा यीशु प्रभु जन्मनु भएको, that was history. त त्यो जन्मले ल्याउने ईश्वरीय तयारीले एउटा परमेश्वर मानिसको निम्ति मानिसको रूप धारण गरेर संसारमा मानिस जातिकै मुक्तिको निम्ति आउनुभएको, यो चाहिँ नौलो लाग्यो मलाई। र
त्यति बेला कसरी अध्ययन गर्नुहुन्थ्यो यहाँले, कसरी रिसर्च गर्नुहुन्थ्यो?
म पढ्थेँ, हाई स्कुलमा पनि पढेकै हो। त्यतिखेर हाम्रो मेरो जन्म काभ्रे जिल्लामा भएको हो। हाई स्कुलहरू थिए, लाइब्रेरीहरू थिए, तर हामीसँग कम्प्लिट बाइबल नेपालीमा थिएन। तर यताउति त्यो सोधपुछ, अब जहाँ इच्छा त्यहाँ उपाय त हुन्छै हुन्छ। कुनै पनि जिज्ञासुको लागि उसले सोधेको प्रश्नको पुरा आन्सर नपाए पनि ऊ त लागिरहेको हुन्छ नि त। उसो त्यो व्यक्ति चाहिँ म थिएँ। हजुर हजुर, प्रश्नमाथि प्रश्न, के हो त यसपछि, के हुन्छ यसपछि।
त्यसरी नै खोजी गर्नुहुन्थ्यो यहाँले।
अनि यो क्रममा मैले अघि तपाईँलाई भने मेरो हजुरबाको त्यो तमाखु खाने हुक्काको नली भनौँ न, धेरै पटक मैले पिटा खाएको छु बुढा कि अब मतलब तिमी ठुल्ठुलो कुराकानी चाहिँ किन गर्छौ, मान्छे सानो छौ, सानो मुख सानो मान्छे भएर ठुल्ठुलो कुरा गर्ने हो, यी सब कुराहरू नि जिज्ञासु।
यही कारणले गर्दा।
सो त्यसले गर्दा त्यो एउटा परिणाम हो why I become Christian
तपाईँ क्रिस्चियन हुँदाखेरि चाहिँ घरबाट निक्लिनु पर्यो भनेर अगाडि भन्दै हुनुहुन्थ्यो, त्यो के थियो घटना, के कसरी चाहिँ त्यस्तो?
हो नि, हो नि। अब कतिवटा परम्परा हुन्छ बुवा आमा, हुन त क्रिस्चियन भएपछि झन् बुवा आमा झन् खुसी हुनुपर्ने हो, छोराले हामीहरू त्यसरी बिग्रेर हिँडिँदैन यो चिजले। समाजमा भएको विद्यमान रहेको व्याप्त रहेको कतिपय छ नि त, व्यथिति छ नि त अहिले लागु पदार्थ जाँड रक्सी खाने कुलत कुराहरूमा, यो विषयमा बाइबल धर्मशास्त्रले हामीलाई प्रोहिबिट गर्छ। How to be a good citizen, एउटा असल नागरिक, एउटा बुवा आमाको वफादारी छोराछोरी कसरी बन्ने सिकाउँछ नि यसले त। यसले विद्रोही गर्नु, विद्रोह गर्नु, समाजबाट डिट्याच भएर जानु यसले भन्दैन नि, यसले त एट्याच गराउँछ अझै। त्यो चाहिँ हामीले अभ्यास गर्दै आएको चिजभन्दा अलिक बेग्लै प्रकारको चिज। अब त्यसमा अब समाजमा अभ्यास गर्दै आएको, जसले बढी कसैलाई पिट्न सक्छ त्यो मान्छे बहादुर हुन्छ, जसले कसैलाई बढी हेप्न सक्छ त्यो मान्छे बहादुर हुन्छ। तर बाइबलले हामीलाई त्यस्तो कुरो बताउँदैन। हामी सात मौजे गौरु हौँ अहिले पनि काभ्रेमा। मेरो हजुरबा अलिकति सामन्ती पाराको मान्छे हुनुहुन्थ्यो। त्यो कुराकानी गर्दा मलाई अलिकति मन दुख्थ्यो मलाई। अब मैले प्रभुलाई यीशुलाई ग्रहण गर्नमा मलाई एउटा ड्राइभिङ फोर्स यो पनि हो। मैले जे कुरा भएको त्यहाँ देख्थेँ ती कुराहरूसँग म सन्तुष्टि थिइनँ।
आफ्नै घरबाट विद्रोह गर्नुपर्ने अवस्था यहाँले आफैले फिल गर्नुभयो।
आफ्नो सुन्नुहोस् न, अब असार 15 को दिनमा भन्नुहोस् न, एक प्रकारले असारमा त पानी पर्छ, पहाडको खेतमा तपाईँले कहाँ चाहिँ कुलो कहाँ सिँचाइ हुन्छ, पानी परेको दिनमा खेतमा पानी जमेपछि सबैले खेत त जोत्नु पर्यो, धान रोप्नै पर्यो। तर हाम्रो परम्परा के थियो भने त्यो गौरुङको परम्परामा चाहिँ, हाम्रो परम्परामा 14 मौजेमा चाहिँ खेतमा पानी जमेपछि सबैले एक एक हल गोरु, एउटा एउटा बाउसे, एउटा एउटा रोपार पहिला गौरुङको खेत रोप्नु पर्यो। गौरुङको खेत रोपिसकेपछि अरूको अब अरू आफ्नो खेतमा जाँदा पानी सुकिसकेको हुन्छ नि।
अरूको।
एउटा दास एउटा ठुलो कुरा होइन यो, तर भेरी इफेक्टिभ डाइनामिक इक्जाम्पल हो यो। त्यो किसान बिचरा त्यो रोपार, त्यो किसान अनि त्यो हलो लिएर जुवा लिएर गोरु नार्ने बेलामा उसको त पानी सुकिसकेको हुन्छ। I saw it literally. त्यो कुराले म सन्तुष्टि थिइनँ। एक प्रकारको विद्रोह गरिनँ, तर विद्रोह नगरी मतलब विद्रोह भन्नु मतलब अब विद्रोह भनेपछि हिजो त अब आगै बाल्नुपर्ने, टुटाउनै पर्ने छ नि त।
बुझाइ अलिकति फरक पऱ्यो आइसकेको छ।
त्यसरी म that wasn't my way of doing, त्यसरी म गरिनँ होइन। मैले वार्तालाप गरेँ, त्यसमा पनि परिवारको धेरै काकाहरूको पनि पृथक धारणा थियो। तिमी उहाँहरू पनि भन्नुहुन्थ्यो, तिमी ठुलो भयो, हामीभन्दा ठुलो भयो, जान्ने भयो, सुन्ने भयो, त्यही भन्नुहुन्थ्यो। अनि त्यो पनि एक किसिमको अर्को एउटा फोर्स हो। त्यसपछि गाउँघरमा अनि रुपियाँ पैसा ब्याजमा दिँदाखेरि गरेको कुराहरू कोही कोही ठाउँमा त मैले यस्तो पनि देखेँ, हाम्रो आँखाले देख्यौँ कि 500 रुपियाँ देख्यो भने अनपढ किसानको नजरमा एउटा शून्य थपिदिन्छ के हुन्छ, 5000 दियो भने 5 लाखको कागज गरिदिन्छ के हुन्छ? अहिलेसम्म त्यही भोगिरहेछ, बुझ्नुहुन्छ नि तपाईँहरू, त्यही कुरो भोगिरहेछ। अहिलेको यो के हङ्गामा पनि त्यही हो, त्यसको बाई प्रोडक्ट हो। हामीले जे देख्दै आयौँ तराईमा पहाडमा, त्यसको बाई प्रोडक्ट हो। यो चाहिँ मेच्योर भएको फेज हो। यो चाहिँ सुरुवात त it start somewhere by someone.
के को लागि
देख्दाखेरि सामान्य देखिए पनि, सामान्य बुझिए पनि यो एउटा व्यक्तिलाई चाहिँ नराम्रोसँग असर पारिराखेको हुन्छ यस्ता कुराहरूले।
हो? यसको त धेरै कुराहरू, यो चाहिँ उसको एक्जिस्टेन्स, उसको मानव अधिकार, उसको आर्थिक स्थिति, उसको सामाजिक स्थिति, उसको धेरै कुराहरू। यसलाई अब म चाहिँ के भन्छु भने हरेक कुरालाई सामान्य प्रकारले पनि हेर्नुपर्छ। त कतिपय विधाहरू हुन्छन् जुन विधाहरूलाई हामी सामान्य प्रकारले हुँदैन, बेग्लै प्रकारले दृष्टिकोण लगाउनु पर्ने हुन्छ।
यस्ता कुराहरू चाहिँ यहाँले सानो उमेरमा नै आफ्नो घर परिवार समाजमा देख्दै आउनुभयो।
हजुर
त्यो कुराको परिवर्तन चाहिँ क्रिस्चियन बनेर गर्न सकिन्छ भन्ने सोच आयो यहाँ।
हजुर, म त्यो चाहिँ मन परिवर्तन गरेर त्यो शून्य चाहिँ कसरी थप्यो त? किन शून्य थपिन्छ? मनले त भन्यो नि त होइन, 500लाई 5000 बनाउनु ठुलो कुरा होला, अर्को शून्य थप्यो 50,000 भयो। तर तिर्दै जाँदा त्यसैमा त सही गर्ने, त्यसैमा त ल्याप्ची लाउन आउँछ मान्छेहरूले। ल्याप्ची लगाएपछि ल तपाईँलाई लिएकै हो यो कुरा स्टिल अब प्रदेश नभनौँ अहिले, नतोकौँ होइन, अब जिल्ला पनि नतोकौँ अहिले। तपाईँ मेची महाकाली 77 जिल्लामा स्टिल त्यो छ।
यो खालको प्रवृत्ति अहिले पनि परिवर्तन भएको छैन।
र हामी भन्छौँ क्रिसमसले के भन्छ भने यो क्रिसमसको दिनले चाहिँ मान्छेको मन परिवर्तन नभएसम्म यो दुनियाँमा you do तपाईँ इकोनोमिक रेभोल्युसन कुराकानी गर्नुहोस्, तपाईँ कल्चरल रेभोल्युसन कुराकानी गर्नुहोस्, पोलिटिकल रेभोल्युसन कुराकानी गर्नुहोस्, नथिङ टेक्स प्लेस जबसम्म मान्छेको मन परिवर्तन हुँदैन।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ, हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफका अध्यक्ष पास्टर हनोक तामाङ। फेरि पनि स्वागत छ।
हजुर हस् हस्, thank you.
अब आज क्रिसमस पनि हो, क्रिसमसलाई हामीले कसरी बुझ्न सक्छौँ?
हजुर,
के हो क्रिसमस चाहिँ?
क्रिसमसलाई यसलाई अब क्रिस्चियनहरूले बुझ्ने तरिका एउटा होला, अनि अब व्यापारीहरूले बुझ्ने तरिका यसको आफ्नै होला। पाश्चात्य मुलुकहरूमा चाहिँ 12 महिनामा नभएको बिजनेस 3 महिनामा हुन्छ उनीहरूले, 9 महिना हाई हाई गरेर बस्छ उनीहरू। सो अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिनामा यिनीहरूले म्याक्सिमम् क्रिसमसको सिजनमा बढी व्यापार हुन्छ व्यापारीहरूको लागि।
बिजनेस गर्छ।
पिउनेहरूको लागि पनि म्याक्सिमम् दुर्घटना पनि यही बेलामा हुन्छ होइन। तर अब हाम्रो लागि र एज अ होल ह्युमन बिङको लागि क्रिसमसको दिनले चाहिँ मैले अघि यहाँलाई अनुरोध गरेँ, सेयर गरेँ कि क्रिसमसले चाहिँ मान्छेको धर्म परिवर्तनभन्दा, बाह्य परिवर्तनभन्दा मान्छेको आध्यात्मिक रूपमा त्यो मान्छेको मन परिवर्तन नभएको दिनसम्म केही पनि हुँदैन, केही हुँदैन। बाहिर तपाईँ जे देख्नुहुन्छ त्यसले खासै तात्विक भिन्नता केही पार्दैन। र क्रिसमसको दिनले चाहिँ मत्ती रचित सुसमाचारमा बाइबलमा पनि त्यो लेखेको छ, लुकामा त्यो लेखेको छ कि उहाँले आफ्ना मानिसहरूलाई उद्धार गर्नुहुनेछ, उहाँले आफ्ना मानिसहरूलाई उनीहरूको पापबाट उद्धार गर्नेछ। पाप can we see it? हामी देख्दैनौँ। It's an invisible abstract thing हो यो, जुन कुराहरूले मान्छे व्याप्त छ। हाम्रो समाज अहिले, हाम्रो समाज, हाम्रो सडक, हाम्रो सदन, यी कुराहरूले व्याप्त छ अहिले। अहिले हाम्रै कुरा हेर्नुहोस् न यहाँ, होइन, अरू पर नजाउँ, उत्तर दक्षिणतिर कहीँ नजाउँ हामीहरू, विश्व रङ्गमञ्चमा कहीँ नजाउँ हामीहरू, हाम्रो आफ्नै कुरा हेरौँ। हाम्रो देश, त्यो देश जहाँ हाम्रो आफ्नै खालको स्वशासी देश हो। हामी कसैको पनि हामी कोलोनाइज, कसैको पनि उपनिवेश गर्नु बनेनौँ। हाम्रो आफ्नो देश, हाम्रो आफ्नो हावा पानी सुहाउँदो धेरै कुरो छ नि यो भित्र। तर यो भित्र यति चिज, नेपाल यति सुन्दर भएर पनि यो किन, यो देश किन कुरूप भएको छ अहिले? यो सबै कुरोको जरो चाहिँ मान्छेको मनै हो। मन परिवर्तन नभएको दिनसम्म केही पनि हुँदैन। र क्रिसमसले हामीलाई ल्याउने कुरा पनि थियो, तपाईँको मन परिवर्तन हुनुपर्छ। यसले यसमा सबै खालका मान्छेहरू, यसको यो चाहिँ अब यो चाहिँ सीमाभित्र सीमा छैन, जात पात धर्म लिङ्ग आदि कसैको सीमा छैन, एनिवान।
जोसुकै व्यक्तिले पनि मनाउनु पायो।
र यूहन्ना 3:16 भन्नुहुन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यस्तो शब्दको अर्थ तपाईँ कुनै पनि डिक्सनेरीमा पाउनुहुन्न जुन प्रेमको बखान, व्याख्या, डेफिनेसन दिन सकोस्। हामीले डिजर्भ गर्ने भन्दा कहीँ अधिक ईश्वरको प्रेम र त्यो प्रेमलाई परमेश्वरले संसारमा पठाउनु भएको र त्यो पठाएको उपहार चाहिँ ख्रिस्ट स्वयं हुनुहुन्छ। उहाँलाई ग्रहण गरिकन र त्यो कुरो चाहिँ मैले आजभन्दा 52 वर्ष अगाडि गरेँ। त्यस येशूलाई प्रभुलाई पाएको दिनदेखि यता, क्रिस्चियन भएको दिनदेखि यता मेरो जीवनमा दुःख भएन भन्ने कुरो होइन, सुखै सुख भयो भने होइन, दुःखै दुःख भयो भने होइन। अब बिचमा धेरै कुराहरू भए, अप्स एन्ड डाउन्स भए, तर त्यो बिचमा म भित्र जुन दियो मैले 52 वर्ष अगाडि बलेको पाएँ, त्यो दियो सधैँ बलि नै रह्यो। त्यो चाहिँ आशाको दियो। म कुनै पनि बेलामा कुनै पनि अवस्थामा म मऱ्यो भने पनि मेरो गन्तव्यमा म जान्छु। जुन ठाउँमा पुगेपछि म सधैँको लागि ईश्वरसँग बस्छु। त्यो प्रत्याभूति जब पवित्र आत्माले मेरो मनभित्र हालिदिनु भयो, त्यो दिनदेखि यता म हुँदाखेरि पनि भएको जस्तो, नहुँदाखेरि पनि भएकै जस्तो, एक प्रकारको समान जीवनयापन गर्ने, आनन्दको जीवनयापन गर्ने र अरूलाई आफूलाई जस्तै व्यवहार गर्ने, सदासहित प्रेमको व्यवहार, समानताको व्यवहार।
यो क्रिसमस चाहिँ किन र कसरी मनाउनु?
अब हामीले यो क्रिसमसकै त अब यसको थुप्रै कुराहरू छन्। योभन्दा चाहिँ अब यो यीशु प्रभु जन्मनु भएको बेलामा विश्वमा रोमी राज्यको बिगबिगी थियो नि, त्यतिखेर रोमी अधीनस्थ मुलुकहरूमा, देशहरूमा चाहिँ प्रान्तहरूमा अधिकांश दासहरू बस्थे, धेरै दासहरू बस्थे र दासहरूले वर्षमा 24 घन्टा स्वतन्त्र भएर, आफ्नो मालिकबाट स्वतन्त्र भएर रमाउने मौका पाउँथे उनीहरूले। अनि त्यो दिनमा चाहिँ रोमी सम्राटको रोमी राज्यमा रहेका धेरै दासहरूले यीशु प्रभुको माथि विश्वास गरिसकेका थिए त्यतिखेर। अनि उनीहरूले अब हामी यो हामीले पाएको 24 घन्टालाई चाहिँ कसरी मनाउँ भन्दा यो दिनलाई हामी शारीरिक रूपमा हामी रोमी अधिकारीहरूको अधीनमा छौँ, कानुनको अधीनमा, हाम्रो मालिकको अधीनमा छौँ, तर मान्छे भएको नाताले हामीलाई पापबाट अमलेख गर्ने, उन्मुक्ति दिनुहुने ख्रिस्ट प्रभुको जन्मदिनको एउटा अवसरको लागि यो दिनलाई मनाउँ।
अवसरमा।
डिसेम्बर 25 तारिक, डिसेम्बर 25 तारिक नै संसारमा सबै मनाउँदैनन्। युरोपको देशहरूमा कोही कसैले मार्चतिर मनाउँछ क्रिसमस, कसैले जनवरीतिर मनाउँछ, तर अधिकांश विश्वको 2.4 बिलियन प्रोटेस्टेन्टहरूले चाहिँ, क्रिस्चियनहरूले चाहिँ 25 तारिक नै, डिसेम्बर 25 तारिक नै भन्छन् यिनीहरूले। सो रोमी सम्राटको मा रहेका दासहरूले एक दिन चाहिँ स्वतन्त्र भएको अनुभूति गरौँ, आनन्द। त्यो दिन मालिकले हामीलाई कुनै पनि काम अराउँदैन, हामी स्वतन्त्र भएको यो दिनलाई चाहिँ ख्रिस्ट प्रभुको जन्म दिनको रूपमा, जसले हामीलाई पापबाट उन्मुक्ति दिनुभयो, उहाँको जन्मदिनको रूपमा मनाउँ भन्ने खालको कुरा एउटा परम्परा त्यसरी पनि भयो। अर्को पनि कुराहरू छन्, तर यो चाहिँ त्यस्तो कुरा छ खासमा चाहिँ।
यहाँले अगाडि भन्नुभयो क्रिसमसले धेरै फाइदा घाटाको कुरा व्यावसायिक रूपमा गर्दाखेरि देखाएको देखिन्छ भनेर यहाँले भन्नुभयो। क्रिसमसको धार्मिक महत्त्व चाहिँ के छ?
धार्मिक महत्त्व क्रिसमसको रियालिटी चाहिँ देखेको ट्री होइन, त ट्रीलाई डेकोरेसन गर्ने स्पिरिट छ नि। अब त्यसो त तपाईँ हाम्रो भाटभटेनीमा गुरुङको जानुहोस् त, कत्रो कत्रो क्रिसमसको ट्री बनाउनु भएको छ।
हो, होइन।
गुरुङ क्रिस्चियन होइन नि त्यहाँ, न नै कोही कोही होला, अब त्यहाँको स्टाफहरू होला, सबै। तर एक किसिमको एट्र्याक्सन। होटलमा जानुहोस्, होटलमा प्रायः प्रायःसम्म तपाईँ क्रिसमस ट्री सजेको देख्नुहुन्छ। तपाईँ अब त्यसपछि न्यु रोडमा जानुहोस्, everywhere you can see the Christmas tree. एउटा सिम्बल अफ ह्याप्पिनेस। त्यो देख्ने बित्तिकै क्रिसमस आयो भनेको त हुँदै हुने हो। तर क्रिसमस नै त्यो चिज जो हामी भौतिक रूपमा देख्छौँ, क्रिसमस नै त्यो चाहिँ होइन।
त्यो ट्रीलाई चाहिँ सजाएको त्यो चाहिँ क्रिसमस होइन।
हजुर हजुर, त्यो पनि क्रिसमस नै हो, एउटा सिम्बल हो, एउटा ह्याप्पिनेस। अब त्यो क्रिसमस बनाउनु त्यत्रो अब त्यो गुरुङ उद्योगीलाई होइन, मैले नाम बिर्सेँ त्यो गुरुङजीको होइन, त्यो गुरुङलाई कति मिनबहादुरको कति कति पैसा कति हजार खर्च होला हेर्नुहोस् त।
मिनबहादुर गुरुङ।
एक एक पैसा कमाउनु कस्तो गाह्रो हुन्छ। But he did it in the name of religion. म पनि अब यो होला नि त, उहाँको पनि आफ्नै होला नि, सन्तुष्टिको लागि होला नि। सो त्यस्तै त्यस्तै हो म त्यस्तो।
धार्मिक महत्त्व चाहिँ यस्तै नै हो।
अब हाम्रो त्यो दिनमा क्रिसमसको दिनमा हामी अरूहरूलाई बोलाउँछौँ। We share the happiness and joy, we express out. हामी भित्र रहेको त्यो हुटुटी भन्छ हामीहरू, त्यो भित्र उकुस मुकुस मलाई कि ख्रिस्ट प्रभु संसारमा केही नौलो चिज आएको छ जुन चिज कहिले पनि आएको छैन। संसारमा कुनै नौलो घटना घटेको छ जुन घटना आजभन्दा अगाडि कहिले घटेको छैन। र जुन कुरो अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ मान्छेले धर्म जे हामी देख्छौँ अनि क्रिसमसले चाहिँ ईश्वर हामीभित्र बास गर्नुहुन्छ। यो बाहिर देखिने कुरा मात्र होइन। It's not something you see it and you forget it. तर यशैया 7:14 भनेको छ कि इमानुएल, जसको अर्थ हो परमेश्वर हामीसँग। फेरि back to my own example, मेरो आफ्नै उदाहरण भन्दा चाहिँ 52 वर्ष अगाडि म आफूलाई धेरै इन्सेक्योर होइन, म मेरो बुवा सधैँ मसँग हुनुहुन्न, मभन्दा बलिष्ठ व्यक्तिहरू मसँग सधैँ हुनुहुन्न जुनहरूले माया गर्छ, मेरो आमा सधैँ मेरो नजिक हुनुहुन्न, who can take good care of me. त मैले त्यो दिनमा अर्को एउटा सायद दोस्रो तेस्रो कुरो चाहिँ तात्विक कुरो चाहिँ यो हो कि त्यो ईश्वर जो ईश्वरले प्रतिज्ञा गर्नुहुन्छ, म तिमीसँग हिँड्छु, तिमी भित्र बास गर्नेछु। So I am not alone. त्यो ईश्वर म भित्र बास गर्ने कारणले गर्दा म मेरो बुवाको नजरमा मात्रै होइन, मेरो बुवाको नजरभन्दा पछाडि पनि अगाडि पनि मैले बुवाको विषयमा नराम्रो कुरो सोच्नु हुँदैन, मैले नराम्रो कुरो गर्नु हुँदैन, किनकि God is inside me, God is dwelling inside me. प्रभु मसँग बास गरिरहनु भएको छ होइन, उहाँ इन्भिजिबल रूप उहाँ। त्यसकारण हाम्रो ईश्वरको तिनवटा रूपहरूमध्ये एउटा उहाँ सर्वज्ञानी हुनुहुन्छ हाम्रो परमेश्वर, जसले हजुरको मनका कुरा मेरो मनका कुरा ईश्वर जान्नुहुन्छ। सर्वज्ञानी परमेश्वर, हाम्रो सबै यथार्थ उहाँलाई थाहा छ, र सर्वशक्तिमान परमेश्वर जसले सबै कुरो गर्न सक्नुहुन्छ। त कुरो यति हो, हामी कसरी यसलाई लिन्छौँ, यसलाई भक्तिको रूपमा हाम्रो दैनिक जीवनमा हाम्रो दिनचर्यामा हामी कसरी प्रयोग गर्छौँ, कसरी अभ्यास गर्छौँ, त्यसमा फरक पर्ने कुरा।
येशूको जन्मले मानव सभ्यतालाई चाहिँ के सन्देश दिएको छ?
मानव समाजलाई शान्तिको सन्देश, मुक्तिको सन्देश, मुक्ति पनि किनेर रुपियाँ पैसा खर्च गरेर पाउने खालको सन्देश होइन यो, सित्थैमा दिएको यो ईश्वरीय वरदान हो यो, जुन वरदानलाई हामीले विश्वासमा स्वीकार गर्नुपर्ने कुरा मात्र हो यो। No condition in it. तपाईँ यति धेरै पढ्नुपर्छ, यति धेरै ज्ञानी हुनुपर्छ, यति धेरै धर्मी हुनुपर्छ, तपाईँ साँझ बिहान यहाँ गर्नुपर्छ, nothing. You just need to believe in it. यो चाहिँ एउटा गिफ्ट हो। क्रिसमसमा हामी गिफ्ट आदान प्रदान गर्छौँ नि, त्यो गिफ्टले त्यो पनि सङ्केत गर्छ हामीलाई। इनसाइड it प्रभुको प्रेम छ यो भित्र, त्यस कारण यसलाई सजाएर राख्नु होला। जुन प्रभु म भित्र बास गर्नुहुन्छ त्यो प्रभुको प्रेरणाद्वारा म पनि तपाईँलाई केही दिँदैछु। So God loves you. प्रभुको अनन्त प्रेम तपाईँभित्र रहोस्, जुन प्रेमको शक्तिले मात्रै संसारमा परिवर्तन ल्याउन सक्छ।
यो येशूको जन्मले दिएको सन्देश चाहिँ मुख्य यही नै हो।
सन्देश ठिकै छ। हजुर।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफका अध्यक्ष पास्टर हनोक तामाङ हुनुहुन्छ। फेरि पनि स्वागत छ।
हस्, thank you.
अब चर्चमा क्रिसमसका बेलामा चाहिँ गरिने मुख्य धार्मिक गतिविधिहरू के के हुन्छन्?
धुमधामै हुन्छ त्यो दिनमा, चर्चहरू सिँगार पटार गर्ने होइन, अगाडिबाट सुरु गर्ने, अनि विशेष नौलो मित्रहरूलाई बोलाउने र नौलो मित्रहरूलाई बोलाउने।
त्यो अगाडिबाट नै सुरु गरिएको हुन्छ।
क्रिसमसको हजुरलाई अघि सोध्नुभएको प्रश्न जस्तै यो के किन हामी मनाउँछौँ, के का लागि मनाउँछौँ हामीहरू, क्रिसमसको तात्विक अर्थ चाहिँ के हो, यसले भन्न चाहेको कुरो चाहिँ के हो, यो देख्दा यस्तो हो तर यसको भित्री यसको अर्थ चाहिँ के हो होइन, यसले दिन खोजेको सन्देश के हो, मैले अघि यहाँलाई अलिकति त्यो अवगत गराएँ, तिनै कुराहरू
यी कुराहरू चाहिँ यही गतिविधिहरू बढी हुन्छ।
त्यही कुरा हुन्छ
यो भजन, प्रार्थना र गीत सङ्गीतको भूमिका क्रिसमसमा किन महत्त्वपूर्ण मानिन्छ?
होइन। यीशु प्रभुको जन्मको दिनमा रातमा अनि त्यो दिनमा पहिलो भजन कीर्तन गर्ने, भजन गाउने स्वर्गदूतहरू हुनुहुन्थ्यो, मानिस थिएन। स्वर्गदूत त्यहाँ अचानक देखा परे अनि स्वर्गदूत देखापछि त्यहाँ ज्योति चम्क्यो। ज्योति चम्केपछि सामान्य गोठालाहरू, अनि गोठालाहरू उनीहरू अचेत भए र त्यतिखेर स्वर्गदूतले फेरि भन्नु, नडराओ, म तिमीहरूलाई बडो आनन्दको खबर सुनाउँछु। र सामान्य त्यतिखेरको परम्परामा, सामाजिक अभ्यासमा गोठालोहरूको मूल्य, सामाजिक मूल्य, मान्यता, स्टाटस केही थिएन। अनि उहाँहरू एक प्रकारले एकदम नै इग्नोर्ड कम्युनिटी भन्नुपर्छ गोठालाहरू। भनाइको अर्थ ईश्वर त्यहाँ आउनुभयो जसलाई संसारले इग्नोर गरेको थियो होइन, संसारले अछुतै ठानेको, महत्त्वको ठानेको थिएन। त्यसको अर्थ कि यी मानिसहरूलाई पनि ईश्वरको सन्देशको आवश्यकता छ। यी साधारण मानिसहरूको जीवनशैलीद्वारा ईश्वरले असाधारण काम गर्न चाहनुहुन्छ। किनभने हामी सबै उयो रगत मासुले बनेको मान्छे हौँ। विश्वको भूगोल फरक होला होइन।
यो क्रिसमसमा चाहिँ उपहार आदान प्रदान गर्ने चलन जस्तो पनि देखिन्छ।
हजुर,
यसको अर्थ चाहिँ के हो? यसको महत्त्व चाहिँ के छ?
त्यो अब आफ्नो भित्रको खुसी व्यक्त गर्ने, अब उपहारको साइज सानो ठुलो होला, महँगो र सस्तोको कुरा होला, तर यसको सार्थक तात्विक अर्थ चाहिँ त्यो हो।
अह।
म आफ्नो भित्रको इच्छा, खुसी व्यक्त गर्दैछु तपाईँहरूलाई, मेरो साथीलाई, मैले बोलाएको साथीलाई, मैले मन परेको साथीलाई, मेरो जिकिर दोस्तीलाई। अब किनकि त्यो गिफ्ट अरू बेलामा दिँदाखेरि पनि हुन्थ्यो होला नि, तर क्रिसमसकै दिनमा चाहिँ किन दिनु पऱ्यो भन्ने खालको कुरो पनि हुनसक्छ। किनभने क्रिसमसको दिनमा किन दिन्छु भने चाहिँ प्रभुले मलाई मुक्ति दिनुभयो, म भित्र बास गर्नुहुने ईश्वरले मलाई यो कुरा तपाईँहरूलाई पनि व्यक्त गर्न सहयोग गर्न यो गिफ्टको माध्यमबाट।
तपाईँले 52 वर्ष अगाडि देखि क्रिसमस मनाउँदै गर्दा अहिलेसम्म आएको परिवर्तन के देख्नु भएको छ? यो क्रिसमस मनाउने तौर तरिकाहरूमा चाहिँ परिवर्तन के भएको छ अहिले आधुनिक समयमा?
क्रिसमस पहिला पहिला म क्रिस्चियन भएको बेलामा त अब हाम्रो गाउँघरतिर त्यतिखेर क्रिस्चियनहरूको सङ्ख्या न्यून थियो देशमा, एकदमै न्यून थियो। अनि धेरै मान्छेहरू, धेरै पास्टरहरू, क्रिस्चियनहरू जेलमा थिए। अनि धर्मको नाममा धरपकड भएर आस्थाको बन्दीको जीवन जिराखेका थिए अनि तारिक धाइराखेको थियो पुलिस थानाहरूमा। अनि त्यसले गर्दा अब हामी अहिले जस्तो प्रकारले वास्तवमा त्यति स्वतन्त्र प्रकारले अब व्यवस्थित चर्च भवनहरू थिएन भनौँ न। हामी कसैको गाई
समाजले पनि राम्रोसँग स्वीकारेको अवस्था थिएन।
एकदम नै त्यस्तो अवस्था थियो। र आउँदै आउँदा झन् म क्रिस्चियन भएको झनै 9-10 वर्षपछि मात्रै मैले क्रिसमसको कतिपय कुराहरू देख्ने मौका पाएँ भनौँ न। आउँदै आउँदै गर्दा, सिक्दै सिक्दै आउँदै गर्दा र अहिले आएर चाहिँ क्रिसमसलाई कता कता तडक भडक, मोर बिकम मोर कमर्सियलाइज होइन। अनि मलाई भनिहालेँ तपाईँहरूलाई, व्यापारीको लागि अनि हाम्रो लागि पनि। र टु सम एक्सटेन्ट क्रिसमसको दिनमा चर्च गइयो भने म क्रिस्चियन हुन्छु, क्रिस्चियन भनिन्छ होला मलाई भन्ने खालको कुराहरू। र क्रिसमसको दिनमा चर्चमा आएर क्रिस्चियन चाहिँ हुँदैन, पाहुना बन्न सक्नुहुन्छ होला। अनि क्रिस्चियन हुनुलाई त कसैबाट बनाइनु भएन, आफै बन्नु पर्यो, चर्चमा आउनु पर्यो, एउटा भक्तिभाव आफ्नो कुराहरू होइन, त्यो गर्नु पर्यो।
अब तपाईँ नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
यसको भूमिका चाहिँ क्रिसमसको अवसरमा कस्तो हुन्छ?
हाम्रो देशव्यापी रूपमा 77 जिल्लामा हाम्रो जिल्ला समन्वय समितिहरू छन्। म कतिपय ठाउँमा म भर्खरै फर्केको ठाउँ ठाउँमा गएर अस्ति विराटनगरमा थिएँ, त्योभन्दा अगाडि मुकानपुरमा थिएँ, त्योभन्दा अगाडि उता पश्चिमतिर थिएँ। अहिले यो चाहिँ 77 जिल्ला, 7 प्रदेश र नेपालमा रहेका चर्चहरूमा भव्यताका साथ, यद्यपि कोही कोही चर्चको आफ्नो आफ्नै होला, आफ्नो स्रोत साधनमा कति खर्च गर्छौँ भन्ने कुरा होला, आफ्नो गच्छे अनुसार भनौँ न, झरो नेपालमा भनौँ गच्छे अनुसार गर्ने कुराहरू होला। कसैको धेरै सिँगार पटार होला, कसैको थोरै होला, कसैको खसेकै मासु खान्छ होला, कसैको के खान्छ होला। सो त्यो चाहिँ त्यस्तै त्यस्तै हो। तर सबै ठाउँमा 77 जिल्ला र 7 प्रदेशमा र काठमाडौँमा पनि तपाईँले देखिहाल्नुहुन्छ।
यो नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफले चाहिँ के के काम गर्दै आएको छ? यो कहिलेदेखि स्थापना भयो र अहिले कति ठाउँमा छ यो?
यो चाहिँ मैले हजुरलाई भने नेपालमा सबभन्दा पहिले सुरु भएको मण्डलीहरूको एउटा ऐक्यबद्धता, एउटा समावेशी सङ्गति, सँगै बसेर सङ्गति गर्ने र एउटाले अर्कोलाई सहायता गर्ने, एउटाले अर्कोलाई निर्माण गर्ने र सहकार्य गर्ने मुख्य उद्देश्य। कसैलाई कुनै चर्चलाई समस्या पऱ्यो भने सँगसँगै मिलेर उहाँको समस्या समाधान गर्ने, कसैलाई के भयो भने जाने, प्रार्थना गर्ने र सङ्गतिबाट एउटाले अर्कोलाई, अर्को चर्चलाई, एउटाले एउटा क्रिस्चियन अर्को क्रिस्चियनलाई उत्साह दिनका लागि, हौसला दिनका लागि, सङ्गति दिनका लागि 2017 साल र 1960 साल जनवरी 7 तारिक, अब लगभग 66 वर्ष। र यहाँले तपाईँहरू जस्तो मिडिया क्षेत्रमा झन् तपाईँ यो अब प्राइम टिभीले त थाहा पाउनु पर्यो, नेपालमा कुनै पहिलो स्थापना भएको मण्डलीसँग आबद्ध रहेको सङ्गठन छ भने त्यो एनसिएफ नेपाल नै हो। र यो दर्ता छ, 56 सालमा नेपाल सरकारसँग दर्ता भएको छ। यसको केन्द्रीय कार्यालय एकान्त कुनामा छ र हाम्रो सातै प्रदेशमा हाम्रो महिला आयोग, युवा आयोग र हाम्रो प्रादेशिक मूल समितिहरू छन् र उहाँहरू मार्फत हामीहरू धेरै पटक भूकम्प पीडित, बाढी पीडित आदि स्थितिमा सामाजिक सेवामा तल्लीन छौँ र हाम्रो आफ्नो क्षेत्रमा पनि लागिरहेछौँ अहिले।
विशेष गरी चाहिँ मण्डलीहरूमा देखिएका समस्याहरूलाई समाधान कसरी गरिन्छ भन्ने विषयमै यसले बढी काम गर्छ।
हजुर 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 काम गर्छ यसले। पोलिटिक्स अन्य क्षेत्रमा यसले कतिपय कुरा गर्दैन। यसले विशुद्ध धार्मिक गतिविधिसँग मात्रै मण्डलीभित्र गरिने आस्थागत कुराहरू जो क्रिस्चियन आस्थासँग आबद्ध छ त्यसो कुरासँग मात्रै डिल गर्छ यसले।
वर्तमान समाजलाई चाहिँ येशूको शिक्षाबाट के सिक्न आवश्यक छ?
अब फेरि विश्वमा अब शान्तिकै कामना गर्छु म यतिखेर नेपाल राष्ट्रिय मण्डली सङ्गतिको अध्यक्षको हैसियतले नेपालका सारा हाम्रो इसाई समुदायलाई, विश्वमा रहेका सबै इसाई समुदायलाई शुभेच्छा शुभकामना पनि हो क्रिसमसको उपलक्ष्यमा। र अहिले विश्वको अवस्था हेर्दाखेरि देशमा अहिले शान्ति स्थापना हुन जरुरी छ। समुन्नत समाज को निर्माण हुन आवश्यक छ र हाम्रो देशमा चाहिँ अहिले चाहिँ हाम्रो प्रार्थना छ राजनीतिक स्थिरता आउनु जरुरी छ। अहिलेको अवस्था हेर्दाखेरि कुनै पनि एउटा चेतनशील नागरिकले भन्न सक्छ हामीहरू ठिक ठाउँतिर गइराखेको छैनौँ, समाज ठिक ठाउँतिर गइराखेको छैन। र मैले अघि भने हाम्रो जस्तो देश जो स्वशासित मुलुक हो, हामी कसैको खुट्टामा उभिएका छैनौँ, होइन? कसैबाट निर्माण गरेको कानुनलाई ल्याएर हामीलाई गरेको छ, हाम्रै नेताहरूले बनाएको कानुन, हाम्रै जनताहरूले प्रतिनिधिको रूपमा चुनेर पठाएको व्यक्तिले गरेको, त्यसको विषयमा पनि यहाँ जुन खालको चिज छ, यो कुराहरूले अब नेपालको 3 करोड जनताहरूलाई पनि त्यो कुरो छ, पक्कै पनि हो। तर हामी यो विषयमा गम्भीर छौँ, गम्भीर प्रकारले हामी हेरिराखेका छौँ। यो देशको एउटा बोनाफाइड जन्मसिद्ध नागरिकहरूको हैसियतले हामीलाई दुख्छ भित्र जे कुरो भइराखेको छ, अहिले भइराखेको छ। अब जेनजीको कुरा आयो, जेनजीको प्रादुर्भाव हुने कुराहरू, त्यसपछिका उत्पन्न परिस्थितिहरू, अहिलेको स्थितिहरूलाई यो विकासको राम्रो ग्रिन सिग्नल होइन यो। अब योभन्दा मैले बढी भन्न नमिल्ला, तर एउटा नागरिकको हैसियतले चासो व्यक्त गर्न पाइयो नि, होइन? र त्यो माथि पनि हामी त
अहिलेको अवस्था एकदमै गम्भीर देख्नुहुन्छ यहाँले पनि।
गम्भीर, धेरै गम्भीर छ, धेरै गम्भीर छ। र अहिले अब जे होस् न, परिस्थिति अहिलेको परिवेश ठिक छैन, र देशमा शान्ति चाहिन्छ, शान्ति स्थापना हुन जरुरी छ। र क्रिसमसको दिनमा हामी यही अपेक्षा गर्छौँ, यो आह्वान गर्छौँ सरकारलाई, सबैजनालाई, यो क्रममा आफ्नो ठाउँबाट योगदान दिनु जरुरी छ, जरुरी छ।
क्रिसमसले नेपाली समाजलाई, नेपाललाई चाहिँ कतिको प्रभाव पारेको देख्नुहुन्छ यहाँले?
यो बडो राम्रो प्रश्न सोध्नुभयो यहाँले। हाम्रो एनालिसिसमा फर the last 46 सालदेखि यता, म अब 46 सालभन्दा अगाडि क्रिस्चियन भएको मान्छे हुँ, अनि अब पार्सियल भए पनि प्रजातन्त्र स्थापना भयो नि त। 46 सालभन्दा अगाडि हाम्रो बिचमा, हाम्रो देशमा धेरै जेलहरूमा, बन्दीगृहमा आस्थाको बन्दीहरू थिए र धेरै मानिसहरू, इसाईहरू चाहिँ तारिक धमाको अवस्था थियो। तर 46 साल पछाडिको एउटा धर्म स्वतन्त्र आयो भनौँ न, अब त्यो आउँदाखेरि चाहिँ एक किसिमको नौलो अनुभूति भयो र त्यसले चाहिँ नयाँ नवपुस्ताहरूको आगमन हामीले बढी पाएका छौँ चर्चहरूमा। अब धर्म परिवर्तन गरेर आउनुभयो कि मन परिवर्तन आउनुभयो, त्यो चाहिँ तर I can't जज मान्छेको, होइन, मान्छेको आन्तरिक कुराहरू। तर अहिले तपाईँले
इसाई धर्ममा आकर्षित चाहिँ हुनुभयो।
पक्कै पनि, अनि अहिले लगभग हामीसँग नेपालमा 77 जिल्ला 7 प्रदेशलाई गन्दाखेरि चाहिँ लगभग 13,000 चर्चहरू र त्यो मध्येमा त्यसमा आउने सदस्यको सङ्ख्या झन्डै 25 लाख, 2.5 मिलियन। यो चाहिँ गन्दाखेरि पुग्ने सङ्ख्या, देखाउन लाँदाखेरि पनि देखिने सङ्ख्या हो चाहिँ। र त्यो मध्येमा चाहिँ यो वृद्धिको क्रम चाहिँ 46 साल पछाडि भयो र यसमा क्रिसमसको ठुलो योगदान, किनभने मान्छेहरूले स्वतन्त्र प्रकारले क्रिसमस मनाउने मौका भयो नि त सबैलाई।
पछि भयो।
पहिला चाहिँ कोही आउँछ कि पुलिसले आउँछ कि समाजले विरोध गर्ला कि आदि इत्यादि हुन्थ्यो नि त, त्यो चाहिँ भएन। हजुर,
इसाई धर्मप्रति आकर्षित गराउन नागरिकलाई चाहिँ क्रिसमसले ठुलो योगदान पुर्याएको छ।
त्यो पक्कै पनि हो र विशेष नयाँ पुस्ता।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्तिममा आइसकेका छौँ।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
प्राईम टिभी परिवारलाई मेरो एकदम नै हृदयको अन्तस्करणदेखि क्रिसमसको उपलक्ष्यमा तपाईँहरूलाई बधाई, क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो सँगसँगै म मेरो नेपालभरि छरिएर रहेका मण्डली समुदायलाई, इसाई समुदायलाई, सारा नेपाली समुदायलाई, देशमा परदेशमा छरिएर रहेका सबैजनालाई शान्तिको शुभकामना व्यक्त गर्दै क्रिसमसको शुभकामना व्यक्त गर्न चाहेँ र आउँदै गरेको 26 सालको पनि शुभकामना दिन चाहेँ। 26 साल सबैको लागि र नेपालको लागि चाहिँ विशेष सुखद वर्ष भएको होस् भन्ने प्रार्थना गर्छौँ। शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई मौका दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हाम्रो कार्यक्रमलाई यहाँले समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसीएफका अध्यक्ष पास्टर हनोक तामाङसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।